नमस्कार सम्पूर्ण मित्रहरूमा, तपाईहरु सुन्दै हुनुहुन्छ तिम्रो कथा मेरो आवाज, म भरत घिमिरेको साथमा। आज पनि एउटा सानो छोटो मिठो अत्यन्तै मार्मिक कथाले लिएर आएको छु, जसलाई पठाउनु भएको छ निजगढका हाम्रा आत्मीय भाइ दिपेश तिमल्सिनाले। कथा साह्रै मार्मिक भएको हुनाले फेसबुक मार्फत प्रस्तुत गर्न गइरहेको छु हजुरहरूमाझ। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने, साथै प्रतिक्रियाको पनि आशा राख्दछु। कथाको शीर्षक रहेको छ सँगै बिताएको दुई पल। छुट्ने बेलामा उनले भनेकी थिइन्, फेरि चुरोट खान नथाल्नु है। मैले उनको अनुहारमा हेरेर भनेको थिएँ, अब तिमीलाई के नै फरक पर्छ र? उनले आँखामा टिलपिल्ला आँसु बनाएर सानो स्वरमा भनेकी थिइन्, त्यस्तो नभन्नु न प्लिज, कसम तोड्नुहुन्छ र? मलाई उनको कुराको जवाफ आएको थियो, तर म छुट्ने बेलामा उनलाई रुहाउन चाहन्न थिएँ। मैले उनको अनुहारबाट नजर हटाउँदै भनेको थिएँ, छोड न यस्ता कुरा, अरू भन न। उनले उस्तै स्वरमा जिद्दी गर्दै भनेकी थिइन्, कहिले खाँदिन भन्नु नि त प्लिज। मैले केही समयपछि बिस्तारै बोलेको थिएँ, खाँदिन, अब कहिल्यै खाँदिन, अब त भयो। अनि आँसु चुहिन लागेको आँखाले मलाई हेर्दै थोरै मुस्कुराउँदै थिइन्। मैले उनको अनुहारमा हेर्दै भनेको थिएँ, मुस्कुराउँदा साह्रै राम्री देखिन्छौ, मुस्कुराउन कहिल्यै नछोड्नु है। आज पनि मैले चुरोट पिउन छाडेको छैन। हरेक पटक जब म चुरोट सल्काउँछु तब उनलाई सम्झिन्छु अनि उनीसँगै खाएको कसमको याद आउँछ। फेरि सोध्छु, आखिर के नै फरक पर्छ र? कसम त कहिले नछुट्ने अनि कहिले नटुट्ने पनि त खाएको थियौँ नि, आखिर के भएर? आखिर छोडेर जाने नै रहेछौ। अनि फेरि चुरोट पिउन थाल्छु अनि उनीलाई नै सम्झन्छु अनि गुनगुनाउन थाल्छु, सँगै बिताएको दुई पल। धन्यवाद। कथा साह्रै छोटो थियो, सुनेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी आउँदा दिनहरूमा पनि छोटा तिता मिठा कथाहरू लिएर उपस्थित हुने नै छु। र यदि हजुरहरूसँग पनि यस्तै छोटा मिठा कथाहरू छन् भने पक्कै पनि हजुरले सम्झन सक्नुहुनेछ। हजुरले मलाई म्यासेज मार्फत पठाउन सक्नुहुनेछ। हजुरहरूको कथालाई पक्कै पनि मेरो आवाजमा भन्ने कोसिस गर्छु। र एउटा कुरा पनि भन्न चाहन्छु जाँदा जाँदै, यदि हजुरहरू पनि धुम्रपान गर्नुहुन्छ भने कृपया आजैबाट धुम्रपान छाडिदिनु होला। धुम्रपान एउटा जानलेवा चिज हो, जानलेवा हमला गर्छ धुम्रपानले, यसले फाइदा गर्दैन। धुम्रपानले साँच्चै नै ज्यान लिनेछ। सम्पूर्ण धुम्रपान गर्ने मित्रहरूलाई भन्न चाहन्छु, आजबाट कोसिस गर्नुहोला र छोड्नुहोला धुम्रपान गर्नको लागि। यदि मनबाट, भित्रबाट, आत्माबाट नै चाहनु हो भने पक्कै पनि म विश्वासका साथ भन्न चाहन्छु हजुरहरूले छोड्न सक्नुहुनेछ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई सुनेर साथ दिनुभएकोमा। जाँदा जाँदै हजुरहरूप्रति एउटा सानो गीत प्रस्तुत गर्न चाहन्छु। सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद छ।
मरेको पल तिमी डोली चढ्न।